पछिल्लो समय यो सरकारले गरेको निर्णय र सरकारले गरेको रफ्तार र सरकारले गरेको कामलाई कसरी निहाल्नु भएको छ सर तपाईँले?
यो स्वाभाविक हो, हुनै पर्ने थियो। जनताले त्यसैका लागि मतदान गरेको हो। यो पार्टीलाई धेरै के अरे उठान गर्नुपर्ने मुद्दाहरू के होइन, धेरै चाहिँ नि तपाईँको अगाडि ल्याउनु पर्ने मुद्दाहरू चाहिँ नि अनुसन्धानको दायरामै आएनन् हेर्नुहोस् हिजोका दिनमा होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा जनता को चाहिँ नि विश्वास समय अन्तरका हिजोका सरकारले गुमाएका थिए होइन।
हजुर
त्यसै कारणले गर्दा जनतामा असन्तुष्टि पनि एकदमै माउन्टिङ थियो, एकदमै चुलिरहेको थियो होइन।
हजुर
तपाईँको यही अवस्थामा जनताले चाहिँ नि परिवर्तन चाहे। दुर्भाग्यपूर्ण एउटा घटना मार्फत होइन देशमा ठुलो परिवर्तन आयो। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो ज्यान, अमूल्य ज्यान पनि गुमाए, राष्ट्रले ठुलो क्षति बेहोर्यो होइन। त्यति हुँदाहुँदै पनि एउटा राम्रो सुरुवात चाहिँ नि अहिले देशमा चाहिँ नि भयो होइन। तपाईँको समय अगाडि हुनुपर्ने के अरे आवधिक निर्वाचनभन्दा अगाडि नै चाहिँ नि देशले चुनाव चाहिँ नि आयोजना गर्नु पर्यो होइन। र एउटा नयाँ सरकार बन्यो र नयाँ सरकारलाई दिएको म्यान्डेट अनुसार अहिले चाहिँ नि सरकार अगाडि बढिरहेको छ। यस अर्थमा सरकारलाई जे जे कुराहरू गर भनेर चाहिँ नि जनताले चाहिँ नि म्यान्डेट दिएका छन्, त्यही अनुसार हिजोका दिनमा दैलोमा पुगेर करारनामा पनि गर्नुभएको थियो होइन।
हजुर।
अहिले त्यसैको फलस्वरूप चाहिँ नि अहिले सरकारले डेलिभरी पनि दिन थालेछ। यो सर्वत्र चाहिँ नि प्रशंसाको चाहिँ नि विषय पनि हो। हेर्नुहोस्
छन् सर, पछिल्लो समयमा जसरी केपी शर्मा ओली र रमेश लेखक पक्राउ परे, जेनजी आन्दोलनको जुन का उनीहरूको दिएको भूमिकालाई लिएर पछिल्लो समय फेरि के भने रविलाई चाहिँ 4देखि 21देखि लिएर 84 दिनसम्म चाहिँ न्यायिक हिरासत के के गरेर 84 ठाउँमा डुलायो भने, तर केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ सर्वोच्च अझै पनि उनीहरूकै पक्षमा छ, न्यायाधीश उनीहरूकै पक्षमा छ भनेर तत्काल छोड्नको निम्ति चाहिँ प्रहरीलाई नै दबाब दिइरहेको अवस्था छ भनेर यो जुन निर्णय आएको छ, यसलाई कसरी निहाल्नुहुन्छ सर?
हजुर, भूमिकालाई लिएर। हजुर हजुर हजुर।
एउटालाई अझै पनि न्यायाधीश र प्रधान न्यायाधीशहरू अब जति पनि वकिलहरू चाहिँ पुरानै दलको कब्जामा हो भन्न सकिन्छ?
यस्तो छ, हिजोको समाचार मैले पनि अलिकति सुने होइन। तपाईँको अहिले जुन म्याद थप्यो नि लेटेस्ट जुन म्यादमा टेकेर अहिले अनुसन्धान भइरहेछ, यो म्याद नै अन्तिम म्याद भनेर अदालतले पनि बोल्यो।
हजुर, बोल्यो
यो म्यादभित्रै मुद्दा चाहिँ नि सरकारी वकिल कहाँ जाने भयो, गइसकेपछि चल्ने कि नचल्ने तत्काल उपलब्ध भएको प्रमाणमाथि टेकेर मुद्दा चल्ने हो भने त्यही अनुसार न्यायालयमा पेश गर्नु, मुद्दा नचल्ने हो भने सोही अनुसार चाहिँ नि के अरे निर्णय गर्नु भनेर एउटा सर्वोच्चको चाहिँ नि आदेश हिजो आएको छ होइन।
जाने भयो। हजुर
त्यही आधारमा चाहिँ नि अब उहाँहरूले अब म्याद नथप्ने भएपछि त यही म्यादभित्रै रहेर चाहिँ नि उहाँहरूले सम्पूर्ण अनुसन्धानको प्रक्रिया चाहिँ नि टुङ्गाउनु पर्यो होइन। अदालतमा मुद्दा दर्ता गर्ने हदसम्मको अनुसन्धान छ भने के अरे प्रमाण छ भने उहाँहरू त्यहाँ जाने भयो, अदालतमा जाने भयो। तत्कालको लागि चाहिँ नि मुद्दा नचल्ने अवस्था, प्रमाणले पनि तपाईँ सपोर्ट गरेन, उहाँहरूको गिरफ्तारी, उहाँहरूमाथि भएको अनुसन्धानलाई प्रमाणले तथ्यहरूले चाहिँ नि सपोर्ट गरेन भने उहाँ मुद्दा नचल्ने अवस्था पनि हुनसक्छ।
हजुर हजुर।
त्यसले गर्दा अदालतले चाहिँ नि दुइटै बाटो चाहिँ नि देखाइदिएको छ। हेर्नुहोस्,
प्रहरीमाथिको हस्तक्षेप भन्न मिल्छ सर यसलाई?
प्रहरीमाथिको होइन, प्रहरीमाथि पनि होइन, प्रहरीको पनि एउटा यस्तो हुन्छ।
हजुर। प्रहरीले त बिना प्रमाण सर, अब हजुर त धेरै ठाउँमा धेरै जिल्ला घुम्नुभएको छ, धेरै अब यस्ता केसहरू हेर्नुभएको छ।
हो हो हजुर,
यो केसलाई हेर्दाखेरि प्रहरीलाई पनि त अब प्रमाणै बिनाको समातिस, अब तैँले चाहिँ प्रमाण छैन, अब यसलाई तैँले त उ गर्न मिल्दैन भनेर भनेको त ठाडो आदेश त हो भन्न मिल्छ त यसलाई?
यस्तो छ, तपाईँको अदालतले यस्ता आदेश विगतमा पनि दिएको छ के।
हजुर
यस्ता आदेशहरू खालि उहाँहरूको हकमा मात्रै, केपी ओली शर्मा र रमेश लेखकको हकमा मात्रै होइन, यस्ता आदेशहरू चाहिँ धेरै भएका नजिरहरू पनि छन् होइन।
हजुर
यसमा त के छ भन्दाखेरि प्रहरीले त अनुसन्धान गर्ने हो होइन।
हजुर
अनुसन्धान गर्ने क्रममा चाहिँ नि प्रमाण सङ्कलन गर्ने दायित्व पनि प्रहरीकै हो होइन।
हजुर।
प्रहरी त्यो गर्छ नै। तर अहिले के भन्नु, टाइम चाहिँ नि बाउन्ड भयो कि अदालतले टाइम तोकिदियो। यही बेलामा चाहिँ नि जसरी पनि जे जे प्रमाण छ सङ्कलन गरेर होइन अब अभियोजनको लागि चाहिँ नि सरकारी वकिलमा प्रहरीले प्रारम्भिक आफ्नो पुलिस रिपोर्ट
प्रेसर दिएको भन्न मिल्छ सर यसलाई? प्रेसर?
पुलिसले प्रहरीले प्रेसर दिएको हो त भन्न मिल्छ त।
होइन, प्रहरीलाई चाहिँ
अब छिटो छ भने लिएर आइज, नत्र भने नलिएर आइज भन्न खोजेको, खाए खा नखाए घिच भन्ने तरिकाले त गर्न खोजेको त देखियो त।
होइन होइन, प्रहरीलाई मैले तपाईँलाई अघि पनि भने नि, यस्तो छ, उहाँहरू विभिन्न आधारहरू चाहिँ नि अदालतले बोलेको छ क्यारे होइन, उहाँहरूको चाहिँ नि स्वास्थ्यको कारण होइन, विभिन्न आधारहरूको कारणले गर्दा चाहिँ नि अब चाहिँ नि अनुसन्धान टुङ्ग्याउनु भन्ने त्यो मनसाय हो क्या, त्यो अदालतको मनसाय हो त्यो।
सामाजिक सञ्जालमा चौतर्फी यस्तो दबाब आइरहेको छ, गर्ने भए गर, नगर्ने भए घिच भनेर जस्तो भयो नि त भन्छ। हजुर हजुर।
मैले त त्यो समाचार डिटेल हिजोको चाहिँ मैले पढ्न त पाएको छैन, तर केही आधारहरू चाहिँ त्यहाँ अदालतले चाहिँ नि दिएको होला।
तर सामाजिक सञ्जालमा यो आयो कि सर, अब रवि लामिछानेलाई चाहिँ यस्तै मुद्दामा चाहिँ धेरै ठाउँमा गएर प्रहरीको जस्तै प्रहरीलाई मुद्दा चलाउनको निम्ति प्रहरीले कुनै पक्राउ गर्यो भने पहिलो दिन त 4-5 दिनको लागि म्याद गरिन्छ, त्यसपछि सिडिओमा पुगिन्छ, फेरि सिडिओमा गएर अब म्याद नपुगिन्छ थप्न मिल्छ, 28 दिनसम्म त अब प्रहरीकै हिरासतमा हुन्छ, त्यसपछि अब सर्वोच्चमा पुगेपछि कुनै ठाउँमा पठाउँछ होइन, कानुनी अदालतले गरेपछि थुनामा जाने कि थुनामुक्त जाने भनेर पठाउँछ।
केही के भने हजुर हो,
तर यो केसलाई हेर्दाखेरि चाहिँ प्रहरीलाई अलिकति हस्तक्षेप गर्यो। न त सुदन गुरुङले भन्नुभएको थियो 35 वर्षसम्म चाहिँ प्रहरीलाई नै यही सरकारले हटगडी लागेको रहेछ भन्नुभयो। अहिले प्रहरीको काम देखेर तपाईँलाई कस्तो लाग्छ सर? गर्व गर्नुपर्छ।
यस्तो छ प्रमोदजी,
तपाईँले भन्नुभएको थियो केही समय अगाडि हामीलाई बाँधिएको थियो, प्रमोद भाइ बाँधिएको थियो, अब त प्रहरीलाई चाहिँ बाँधिएको थियो, कतिपय ठाउँमा त मेरो पनि त केही सिप लागेन, माथिबाट सिधै फोन आउँथ्यो छोडिदिए भन्थ्यो भनेर तपाईँले नै भन्नुभएको थियो केही अगाडि।
यस्तो छ प्रमोदजी, अब रविजीको मुद्दा एउटा कोर्टमा मात्रै छैन होइन, धेरै कोर्टमा छ नि, त्यसले गर्दा लामो पनि चाहिँ हुने नै भयो होइन।
हजुर हजुर हजुर
उहाँहरूको हकमा के हो भन्दा उहाँको स्वास्थ्यको कारणले गर्दा होइन, अनि मलाई लाग्छ उपलब्ध चाहिँ नि, किनभने अदालतले आदेश दिँदाखेरि हालसम्म सङ्कलित प्रमाणहरू हेर्छ के, हेर्नुहोस्, हालसम्म उपलब्ध गराएको प्रमाणहरू चाहिँ नि हेर्छ के होइन, कुन प्रमाणमाथि टेकेर चाहिँ नि प्रहरीले अनुसन्धान गरिरहेछ त्यसलाई पनि आधार बनाउँछ।
हजुर हजुर हजुर।
मलाई लाग्छ अहिले केपी ओलीजीको चाहिँ नि स्वास्थ्यको कारणले गर्दा होइन, भर्खर चाहिँ नि के उहाँको पिताजीको चाहिँ नि देहान्त भएको छ होइन, र उहाँको अहिले स्वास्थ्यको अवस्था पनि गरेर विभिन्न आधारहरूका 3-4 वटा आधारहरू चाहिँ नि सर्वोच्चले बोलेको छ जस्तो मलाई लाग्छ होइन।
किडनी ट्रान्सफर गरेको बित्नुभएको। हजुर
त्यही कारणले गर्दा यो चाहिँ नि तपाईँहरूलाई अचम्म लाग्छ होइन, यो अब जेनजीको आन्दोलनको कारणले गर्दा होइन, जुन आन्दोलनमा दमन भयो, दमनले जुन क्षति निम्तायो नि होइन, त्यो कारणले गर्दा नै मुलुक चाहिँ नि एकदमै तपाईँको गम्भीर देखिएको हो होइन।
हजुर हजुर हजुर
उहाँहरूको मुद्दा चाहिँ नि के अरे दर्ता हुने बित्तिकै होइन, एकदम मुलुकले चाहिँ नि एकदम गम्भीर रूपले चाहिँ नि नागरिकले यो मुद्दालाई चाहिँ नि हेर्न थालेको हो होइन।
हजुर हजुर।
अब अदालतको आदेश चाहिँ नि यसरी आएको भएर पनि तपाईँको त्यो मुद्दालाई नजिकबाट हेरिरहेका चाहिँ नि नागरिकहरूले अलि आश्चर्य चाहिँ नि व्यक्त गरेको होला होइन। तर के भन्दाखेरि विभिन्न पृष्ठभूमिलाई हेरेर चाहिँ नि कोर्टले चाहिँ नि होइन यही समयमै यो अन्तिम नै हो यो म्याद, यो पछिको म्याद चाहिँ नि थप्न नल्याउने गरेर मुद्दा टुङ्ग्याउने, मुद्दा चल्ने हो भने अभियोजनको लागि दर्ता गर्ने, नचल्ने हो भने सरकारी वकिलले नै मुद्दा टुङ्ग्याउने भन्ने मनसायको चाहिँ नि के अरे अदालतको आदेश चाहिँ नि आएको जस्तो मलाई लाग्छ।
तर नयाँ र पुरानोमा पनि अहिले के देखिएछ भने श्रम मन्त्रीको श्रीमतीलाई चाहिँ स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्त गर्नको निम्ति श्रम मन्त्रीले सिफारिस गर्यो भनेर आएको छ। तर नयाँमा पनि किन यस्तो देखियो सर? अहिले आफ्नै आसेपासेलाई मात्रै नयाँले गरिरहेको अवस्था छ।
होइन, यो गर्नुहुन्न हेर्नुहोस्, यो एकदम यो त हिजो र आजकोमा फरकै हुन्न हेर्नुहोस्। श्रम मन्त्री भनेको के नाम उहाँको?
उहाँको अहिलेको श्रम मन्त्री दीपक शाह।
दीपक शाह।
हजुर,
ए, उहाँको बारेमा त सुरुमा पनि के के विवादको कुराहरू आएको थियो।
विवाद आएको। हजुर,
यस्ता के श्रीमतीलाई बिमाको के अरे
सदस्य, बिमा बोर्डको सदस्यको लागि नियुक्त गरेर सिफारिस गरेको।
अन्य कोही छैनन्, अन्य कोही नभएकै हो नेपालमा अन्य विज्ञहरू त्यो क्षेत्रमा काम गर्ने। यो राम्रो जाँदैन हेर्नुहोस्, यो हिजो र आजमा के फरक भने के फरक? यो राम्रो मेसेज जाँदैन, गर्नुहुन्न हेर्नुहोस्। अब उहाँको विज्ञता छ भने ठिक छ ल, अब उहाँको मलाई त थाहा छैन, म त तपाईँले भनेर अहिले मैले सुनिरहेको छु है।
हजुर हजुर। यो मजाक बनेको हो, सुशासनको लागि मजाक भन्नु मिल्छ सर यो? आफ्नै श्रीमतीको आसेपासे हेर्नुहोस् त,
तपाईँहरूले त हिजोका उहाँहरूको मुख्य नारा चाहिँ के थियो? नेपोटिजम थियो नि त, परिवारवाद हो नि त, परिवारवादकै खिलाफमा हो नि यो आन्दोलन त होइन।
नेपोटिजम थियो। हजुर हजुर,
सुशासन भएन शासनमा, शासनमा सुशासन देखिएन, नातावाद र कृपावादले मात्रै राज्यका विभिन्न ओहदाहरू भरिए होइन।
भरियो। हजुर
जेनुन नागरिकले चाहिँ नि आफ्नो योग्यताको कदर, योग्यता देखाउने अवसर पाएन, योग्यताको कदर भएन भन्ने आरोपमै त त्यो सरकारको विरुद्ध जनमत चाहिँ तयार भएको होला नि, होइन र?
हजुर।
अनि फेरि त्यही रिपिट गर्ने हो भने त के अर्थ लाग्यो? जनताको मतको चाहिँ नि कदर चाहिँ नि भएको हो त? मैले यो तपाईँले भनेर मात्रै मैले सुनेको, यो मैले चाहिँ नि समाचार मैले नपढेको रहेछु यो।
जस्तै अहिले पछिल्लो समयमा यो सरकारले लोनको विषयमा जस्तै 29 खर्ब जति लोन लिने कुरा भइरहेको छ, अरबको कुरा गरिरहेको छ, अरबको 29 अरबको कुरा गरिरहेको छ।
अरब होला। हजुर हजुर।
यो लोनलाई लिएर पनि सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ। किन चाहियो? श्रम संस्कृति पार्टीका हर्क साम्पाङले त किन लोन लिने, हामी श्रमबाटै गर्छौँ भनिरहनु भएको छ। यो किन लोन चाहियो भने खुसबु ओलीले पनि यो के को लागि भनिरहनु भएको छ। यो कोठे बैठकको लोनले यो किन सरकारलाई ऋणमाथि ऋण गरिरहेको छ? यो हेर्दाखेरि के हो सर यो अब?
प्रमोदजी, हर्कजीले भने जस्तो नि, जस्तो धरानमा त उहाँले चाहिँ नि श्रमदान गरेर नै विकास गर्नुभयो, श्रमदान गरेरै होइन, राज्यले चाहिँ नि तपाईँको बजेट उपलब्ध नगराउँदा पनि होइन, तपाईँको उहाँले श्रम गरेरै आन्तरिक रूपमा श्रम जुटाएर उहाँले विकास निर्माणका कामहरू गर्नुभयो।
हजुर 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 हजुर
यो त मुलुककै विकासलाई सम्बोधन गर्ने सवाल हो नि त, होइन?
हजुर हजुर
म्यानुअली चाहिँ नि श्रम गरेर मात्रै सम्भव त हुँदैन, होइन?
हुँदैन।
म्यानुअली होइन श्रम गरेर त त्यो सम्भव चाहिँ नि हुँदैन, होइन?
हजुर हुँदैन,
तर एउटा के छ भन्दा अब राज्य चाहिँ नि मुलुक चाहिँ नि मुलुकको अर्थतन्त्र 2-4 वर्षदेखि नै प्रेसरमा छ, हामीलाई थाहा छ, हो।
डामाडोल अवस्था प्रेसरमा छ, चुर्लुमै डुबेको छ भनौँ। अब
अहिले हेर्नुहोस् त, अहिले झन् यो चाहिँ नि यो के अरे हर्मुजले गर्दा, हर्मुजको जुन छ नि त्यो घाँटी, त्यो चाहिँ नि बन्द छ, होइन?
जेनजी आन्दोलनपछि हजुर घाँटी बन्द छ
कसैले कसैलाई च्याउनै दिएको छैन इरानले, हेर्नुहोस् है, च्याउने त्यसले गर्दा हेर्नुहोस् त झन् कति दबाब छ अहिले, कि चुलो कति महँगो भइसकेको छ।
इरानले। हजुर
यसले त अन्ततोगत्वा चाहिँ नि विकास निर्माणकै त्यो चाहिँ नि अभियानलाई चाहिँ प्रत्यक्ष रूपले असर चाहिँ नि पार्ने भयो नि त।
पार्छ
फेरि अर्को कुरो उहाँले गरेका बाचानामा, करारनामामा उल्लेख भएका प्रोजेक्टहरू कति चाहिँ नि प्रोजेक्टहरू त महत्त्वाकाङ्क्षी पनि छन्, होइन?
छन्,
भाइबल पनि, जस्तो $1500 छ भने उहाँहरूले चाहिँ नि $3000 पुर्याउन कोसिस, त्यो बाहेक पनि छ, टन्नै छ, धेरै छ।
कोसिस गर्नु छ,
फेरि उहाँहरूलाई चाहिँ नि समय पनि कम छ, त्यसले गर्दा यो हिसाबले उहाँहरूले चाहिँ नि ऋण लिने भन्ने कुरा चाहिँ नि सोच बढाउनु भएको हो कि के हो, होइन?
कम छ। हजुर
त्यो त मभन्दा पनि अझ चाहिँ नि अर्थशास्त्रीले नै राम्रोसँग व्याख्या गर्न सक्छन् है। तर हिजो चाहिँ नि नेपाली जनतामाथि चाहिँ नि विगतका सरकारहरूले चाहिँ नि ऋण चाहिँ नि थोपर्यो भनेर विरोध गर्ने मध्येका केही पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुनुहुन्छ नि।
हजुर छन्,
हिजोका दिनमा त यो चाहिँ नि ऋणमाथि ऋण किन भनेर प्रश्न गर्ने, कैफियत गर्ने सरकारलाई हिजोका दिनमा मध्ये उहाँहरू पनि हुनुहुन्छ नि त।
छ।
अब यो किन हो, यो चाहिँ नि अर्थशास्त्रीले नै राम्रोसँग व्याख्या गर्न सक्छ, होइन? अब हुन त स्वर्णिम वाग्नेजी नै हुनुहुन्छ त्यहाँ, अब योग्य व्यक्ति हुनुहुन्छ त्यहाँ, होइन?
स्वर्णिम वाग्लेले नै गर्नुभएको।
यो के आधार आइलाग्यो अहिले तत्काल, होइन? त्यो चाहिँ नि अब हेर्दै जाउँ न, यो विज्ञहरूले पनि यो विषयलाई कसरी व्याख्या गर्छन् त्यो हेर्न चाहिँ नि समय छ।
तर समाजमा 35 वर्षसम्म त उनीहरूले यत्रो लोन लिए होइन, अब भर्खर आएको सरकारले लोन लिँदा चाहिँ यत्रो किन टाउको दुखाइ भन्ने कुरो नै आएर यो रिजल्ट त अघि हजुरले भने जस्तै रिजल्ट त हेर्नु पऱ्यो नि त, उनीहरूले लोन लिएर के गर्छन्?
हो, जस्टिफाई त गर्नु होला नि त। हो रिजल्ट पनि हेर्नु पर्यो र उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जस्टिफाई पनि गर्ला नि यो कारण।
जस्तै आज मात्रै एउटा विज्ञप्ति आएको छ कि जति पनि प्रशासनमा पेट्रोलहरूको अहिले आइरहेको इन्धनको कुरा आइरहेको छ, बढिरहेको अवस्था छ, यसलाई हेर्दाखेरि जब सरकार आयो, सरकार आइसकेपछि चाहिँ रासोपाले झन् चुर्लुम्मै डुबायो भनिरहेको छ। अनि त्यसलाई कटौती गर्दै स्वर्णिम वाग्लेले के भन्यो, जति पनि प्रहरीले पाउने, जुन निरापत्ता कर्मचारीले पाउने पेट्रोलहरू सबै कुराहरू चाहिँ घटाएर 8 लिटर 20 लिटरको 8 लिटरमा, 12 लिटरको 6 लिटरमा यस्तो तरिकाले घटाएर चाहिँ जुन इन्धनको कुरा गर्दा चाहिँ एकतिर तारिफ योग्य भइरहेको छ। तर कर्मचारीहरूले नै यो चाहिँ हामीमाथि फेरि के भन्छ नि कटौती गर्यो हामीलाई भनेर उनीहरू उफ्रिरहेको छैन। कसरी हेर्नुहुन्छ सर तपाईँले?
होइन, सरकार तपाईँको अर्बौँ घाटामा छ के अरे आयल निगम, होइन? हुन त हिजो चाहिँ नि फाइदामा हुँदा पनि उपभोक्ता नै मारमा थिए, अहिले त स्वाभाविक हो, अहिले स्वाभाविक हो।
आयल निगम
तर एउटा कुरो प्रमोदजी, मैले पनि समाचारहरू हेर्दाखेरि यो भारतमा त्यति तेल चाहिँ नि बढेको जस्तो मलाई लाग्दैन।
हजुर हजुर
भारतबाटै आउने तेल हो, हामी कहाँ यो लेभलमा मूल्य वृद्धि किन भएको छ? भारतमा छैन। भारतमा मलाई लाग्छ, मैले हिजो हेरेको समाचार अनुसार हाम्रो नेपाली 160देखि 65 रुपियाँ पर्छ क्यारे एक लिटरलाई, मैले हिजो न्युज हेर्दा, होइन?
हजुर हजुर हजुर
अब यो किन बढेर चाहिँ नि भारतमा पनि त चाहिँ नि के अरे भारतको पनि आफ्नो उत्पादन त छैन अहिले, सोभियत सङ्घबाट चाहिँ नि बढीभन्दा बढी के अरे रुससँग लिइरहेछ उसले तेल होइन।
हजुर हजुर।
अब त्यसले गर्दा यो मूल्य वृद्धि यहाँ नेपालमा किन भाव हो, ग्यासको समस्या चाहिँ नि भारतमा पनि छ, यहाँ पनि देखिनु ठिकै हो होइन।
छ,
अब आयल निगम के भन्छ, अर्बौँको घाटामा छु अहिले।
घाटामा छ,
हिजो चाहिँ फाइदा हुँदा पनि उसले कहिले पनि उपभोक्तालाई राहत दिने काम चाहिँ नि गरेन होइन।
घाटा। आयल निगममा अब जस्तै ऊर्जा क्षेत्रमा जब कुलमान आइसकेपछि ऊर्जा क्षेत्र पहिला खत्तम छ, डामाडोल छ भन्दाखेरि एउटा ऊर्जा मन्त्री जब ऊर्जामा आउनुभयो त्यसपछि उचाइ लियो।
अब
आयल निगममा पनि त्यस्तै घोटाला भइरहेको, चुहिरहेको अवस्था हो भन्न मिल्छ सर?
एउटा आयल
अब त्यस्तो एकैचोटि एक समयमा आयल निगम सबैभन्दा धनी बनेको थियो, फेरि एकैचोटि सरकार जान्छ त 5 वर्षमा गरिबमा पुग्यो, चुर्लुमै डुब्यो भनिरहेको अवस्था छ।
हो हो हो
त्यहाँ पनि कोही चुहावट भएको हो कि त्यहाँ साफो गर्नुपर्ने हो?
होइन, त्यहाँ त चुहावट, अब त्यहाँ त धेरै अध्यक्षहरूलाई त चाहिँ नि अख्तियारले कारवाहीकै दायरामा ल्यायो नि, धेरै धेरै अध्यक्षहरूलाई यहाँलाई पनि थाहा होला होइन।
ल्यायो त्यो त। हजुर
तर जुन यो तेलको चाहिँ नि मितव्ययी वितरणको कुरा आयो नि, सरकारले अहिले कम दिने, त्यो स्वाभाविक पनि हो होइन, किनभने सरकारले क्षमता अनुसार होइन।
हजुर हजुर हजुर
अब तर त्यो यसले के हुन्छ भन्दाखेरि प्रहरीतर्फ चाहिँ नि कटौती हुन थाल्यो भने त्यसले प्रत्यक्ष रूपमा चाहिँ नि शान्ति सुरक्षालाई असर चाहिँ नि पार्छ। मोबिलिटी हो नि त शान्ति सुरक्षा।
हजुर
तपाईँको एरियालाई तपाईँले चाहिँ नि आफ्नो कन्ट्रोलमा राख्नको लागि उपस्थिति त हुनु पर्यो नि त तपाईँको त्यहाँ उपस्थित हुनको लागि त तपाईँको मोबिलिटी बढ्नु पर्यो।
हजुर
मोबिलिटी मिन्स तपाईँको मोबाइल चाहिँ नि परिचालन हुने हो, त्यो बेलामा मोबाइलको लागि चाहिने फ्युल हो, त्यो कन्ट्रोल गरिदिनु भयो भने प्रहरीको हकमा चाहिँ नि अलिकति विचार गर्नै पर्छ।
हजुर फ्युल हो।
त्यो त अब गृहमन्त्री अहिले डाइनामिक हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, आइजी साहबले आफ्नो समस्या राखेपछि मलाई लाग्छ त्यसमा त हालको गृहमन्त्रीले सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अहिले गृहमन्त्रीकै कुरा गरिरहँदाखेरि सर, अहिलेको गृहमन्त्री र पहिलोको गृहमन्त्रीमा पछिल्लो समयमा त सुदन गृहमन्त्री भएपछि मान्छेले धेरैले खिसी उडाए, यस्ता न यस्ता आलो काँचो होइन, जेनजी आन्दोलनमा पानी बाँड्न आएकोले के गृहमन्त्री चलाउन सक्ला भनेर भनिएको थियो। जब आइजिपीले एउटा जुन स्पिच दिइरहनु भएको बेलामा गृहमन्त्रीको इसारामा सबैजना प्रहरी उठेर ताली बजाउँदाखेरि अहिलेका आइजिपी दानबहादुर कार्की पोडियमबाटै होइन रुनुभयो, होइन भावुक हुनुभयो, रुनुभयो, आँसु नै झऱ्यो।
हो भावुक हुनुभयो। हो
यो दृश्यले के देखायो भने पछिल्लो समयमा 35 वर्षसम्म चाहिँ प्रहरीलाई पुराना दलले चाहिँ दबाइएका थिए, तर अहिले चाहिँ प्रहरीले पुरा काम गर्दा प्रहरीको उचाइ चाहिँ हाई भएको छ भन्न मिल्छ, सुहाउँछ सर यो?
हो, हिजोका गृहमन्त्रीहरू परिचालित भए, अहिलेका गृहमन्त्री चाहिँ स्वचालित हुनुहुन्छ। आफै आफै रिपोर्टिङ त हुन्छ होला उहाँहरूको पनि होइन, प्राइम मिनिस्टरलाई त गर्नै पर्यो नि, गृहमन्त्रीले आफ्नो पार्टी सभापतिलाई पनि गर्नै पर्यो नि।
हजुर हजुर गर्नु पर्यो।
जे होस् अहिले दुवैतिरबाट, पार्टी सभापतिबाट पनि प्राइम मिनिस्टरबाट पनि उहाँहरूलाई निर्देशन मात्र हुन्छ होला, परिचालन डाइरेक्टली परिचालन भएको छैन, उहाँ चाहिँ स्वचालितै हुनुहुन्छ जस्तो लाग्छ। उहाँले प्रहरीको चाहिँ नि नाडी पीडा कति रहेछ भन्ने कुरो उहाँले चाहिँ नि भित्रै गएर चाहिँ नि पसेर बुझ्नु भएको जस्तो लाग्यो।
तर अहिलेको गृहमन्त्रीलाई प्रहरी प्रशासन, मैले सोध्दै थिएँ, धेरै प्रहरीहरू मेरा पनि साथी छन् होइन, हजुरहरूको त अब भइहाल्यो, तपाईँको त सिङ्गो नै हुन्छ।
अब हजुर हजुर हजुर
प्रहरीलाई सोद्धाखेरि पनि अहिले छाती चौडा भएर आउँछ, फुलेर आउँछ, म प्रहरी वर्दी लाउँदाखेरि नि ओहो म प्रहरी चाहिँ हुँ, म देशको निम्ति जे गर्न तयार छु भनेर जनताकै निम्ति पनि लड्नको निम्ति अहिले प्रहरी तयार छ भनेर पहिलोको भन्दा अहिलेको प्रहरीमा अलिकति मनोबल बढेको छ।
हो,
जुन जेनजी आन्दोलनबाट खस्किएको थियो, प्रहरीलाई हेर्ने नजर गिरेको थियो, अहिले जब सुदन गुरुङ आएपछि प्रहरीको एउटा लेभल पनि हाई भएको भन्न पनि सुहाउँछ सर? यो के हो यो खास
एउटा कुरो तपाईँलाई दृष्टान्त दिउँ।
भनौँ सर?
अहिले भट्ट जुन हिरासतमा हुनुहुन्छ नि, दीपक भट्ट होइन उहाँको नाम, दीपक भट्ट, उहाँले ठेक्कापट्टाको सुरुवातै गरेको नेपाल प्रहरीको लत्ता कपडाबाट हो, सरसामानबाट हो ठेक्कापट्टा।
दीपक भट्ट हो। हजुर
उनले केसम्मै गरेनन्, जब उनी स्थापित भए नि
हजुर
केसम्मै गरेनन् उनीहरूले। पोसाकको कुरा आइजी साहबले झिक्नुभयो नि, त्यो अत्यन्त गम्भीर विषय हो त्यो।
हजुर सेक्युरिटी, उहाँले भन्नुभयो सेक्युरिटीको जति पनि छैन हाम्रो पोसाक भन्नुभयो।
हो, हाम्रो मनोबलसँग चाहिँ जोडिन्छ त्यो हाम्रो पोसाक, हाम्रो गौरवसँग जोडिन्छ त्यो पोसाक। हेर्नुहोस्, पोसाक तपाईँ जुन स्केलमा पाउनु पर्ने हो नि, त्यो स्केलमा पाउने पोसाक गुणस्तरीय छ, तर भट्ट जस्ता पात्रहरूले पोलिटिकल कनेक्सनको फाइदा लिएर तपाईँको निम्न कोटिका चाहिँ सामानहरू उपलब्ध गराउँथ्यो।
हजुर
हेर्नुहोस् है, अहिले त्यो चेन चाहिँ नि तोडिएको छ अहिले।
हजुर
अब उसको हैसियत त कहाँ पुग्यो हेर्नुहोस्, भट्टको हैसियत।
हजुर
है। त्यस्ता व्यक्तिलाई कसैले हिजो छुन सक्थ्यो प्रहरीले?
सक्थेन, सक्थेन।
आजको दिनमा हेर्नुहोस् त उनी कहाँ छन् अहिले? सरकार सञ्चालन गर्थे रे, सरकार गिराउने बनाउने गर्थे रे।
गिराउने गिराउने बिचौलियाको
मैले समाचारमा सुने, अचम्म सचिन
होइन, समाचारमा होइन, अहिलेका काङ्ग्रेसका सभापति अहिलेका काङ्ग्रेसका सभापतिले भन्नुभयो शेरबहादुर देउवाको त बेडरुमसम्मै पुग्छ, बिचौलिया पुग्छ भनेर त उहाँले त कोटै गर्नुभएको हो।
सही कुरा हो त, उहाँले भनेको एकदम ठिक कुरा हो। त्यो तहको व्यक्तिले झुट त बोल्नुहुन्न नि।
सभापति जस्तो व्यक्ति अहिलेका काङ्ग्रेसका।
तपाईँ अब अहिले मैले चाहिँ नि त्यो कमेन्ट गर्दिनँ, सुशीला म्यामको सरकारमा पनि कमेन्ट गर्दिनँ। पहिला समय कालान्तरका सरकारहरू रहँदा तपाईँले सिंहदरबारको गेट के अरे बालुवाटारको गेट, सिंहदरबारको गेटमा गएर 2-4 घन्टा उभिनुहोस् त। इतिहासविद, हिस्टोरियनहरू, इतिहासविद, संस्कृतविद, वैज्ञानिकहरू, राष्ट्रिय के अरे मुलुकको चाहिँ नि होइन,
हजुर हजुर
मुलुकलाई चाहिँ ठुलो then दिएका व्यक्तिहरू होइन, हामीले मान्ने व्यक्तिहरू कसैलाई पनि तपाईँले सिंहदरबार वा बालुवाटारमा हिजोका दिनमा प्रवेश गरेको देख्नुभयो? देखिएन।
देखिएन।
को के अरे प्रवेश गर्थ्यो? भट्ट जस्ता पात्र र प्रवृत्ति। अहिले उहाँ मात्रै होइन, धेरै छन् अझै बिचौलिया, सायद सरकारको निगरानीमा त हुनुहुन्छ होला। विभिन्न समय कालमा रहेका सरकारका चाहिँ नि तपाईँको नन स्टेट एक्टरहरू अहिले पनि छन्। हेर्नुहोस्, तिनीहरूलाई पक्कै पनि कारवाहीमा त ल्याउँछ होला गभर्मेन्टले। हेर्दै जाउँ, भर्खर 12 दिन जति भयो क्यारे होइन।
तर यस्तो गरेको छ नि सर, हिजो मात्रै के आयो भने प्रहरीले धमाधम पक्रने, सर्वोच्चले धमाधम छोड्दै भन्ने, यो कसरी भइरहेको छ सर यो?
एउटा कुरो कस्तो हुन्छ भने नि, तपाईँको मैले भने नि प्रमाणै हो कि प्रमाणमाथि टेकेर कोर्टले
होइन, यो त प्रहरीलाई पनि त आयो नि सर, दबाब त आयो नि।
म भन्छु प्रमोदजी एकदम तपाईँले डेफिनेटली होइन, त्यही अदालतले नै प्रमाणमाथि टेकेर त म्याद थप गर्छ त।
प्रहरीले त बिना प्रमाण त पक्रिँदैन होला पक्कै।
कुरा गम्भीर छ कि त्यही अदालतले नै टेकेर जिल्ला अदालत सुरुवातमा मुद्दा दर्ता हुने कहाँ? जिल्ला अदालतमा हो नि त, माथि त हामी जाँदैनौँ।
जिल्ला अदालतमा हो, जाँदैन जाँदैन,
जिल्ला अदालतले पनि म्याद थप्दाखेरि त प्रमाणमाथि टेकेरै म्याद थप्छ नि त।
थप्छ।
प्रमोद माथि कुनै मुद्दा कसैले जाहेरी हाल्यो भने तपाईँलाई गिरफ्तार गरेर ल्याउँदा मुद्दाको अनुसन्धानभित्र प्रवेश गराउनुभन्दा अगाडि त अदालतको त अनुमति लिनुपर्ने होला नि त।
हजुर पर्छ,
त अदालतले नै अनुमति दिएको हुन्छ होइन।
हजुर
अब सर्वोच्चमा रिट गइहाल्यो भने तत्कालको लागि चाहिँ नि अदालतले पनि अब त्यो हेर्छ, प्रमाण हेर्छ, हाललाई उसलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने भनेर अदालतले बोल्न सक्छ होइन।
सक्छ।
तर अदालतले उसलाई चाहिँ नि उसको फेभरमा निर्णय चाहिँ नि गरेर मुद्दाबाट उन्मुक्ति दिएको अवस्था फेरि होइन। हेर्नुहोस्, यसै गरेर अदालतले छोड्दा नि हजुर
फेरि यस्तो हुँदो रहेछ कि सर, अलिकति अलिकति के सर, अलिकति हजुरको कुरा काटेँ। जस्तै तपाईँले भन्नुभयो जिल्ला अदालतमा पहिला मुद्दा पर्छ, प्रहरीले मुद्दा लिएर जान्छ, पहिला त अब सिडिओ कार्यालयमा थपको लागि मुद्दा मिसिलहरूको लागि थप गर्छ, सिडिओले दिइसकेपछि पछि जिल्लामा जान्छ, जिल्लामा गइसकेपछि जिल्लामा जब केसलाई पुगिहाल्छ त्यो तब बन्दी प्रत्यक्षीकरणको रिट लिएर चाहिँ सर्वोच्चमा पुगिहाल्छ, सर्वोच्चले छोड्दे भनेर आदेश आइहाल्छ।
हजुर हजुर।
यो के कनेक्सन हो सर यो खास?
अब हेर्नुहोस्, यो सर्वोच्चको निर्णयमाथि मैले चाहिँ टिप्पणी गर्ने कुरा त आउन्न होइन, तर पनि के हो भन्दा सर्वोच्चले कुनै व्यक्तिलाई चाहिँ नि बाहिरै राखेर अनुसन्धान गर भन्छ भने त्यो मुद्दा चाहिँ नि टुङ्गिएको चाहिँ नि होइन।
आउँदैन।
हेर्नुहोस्, मैले पनि देखेको छु, तपाईँहरूले पनि समाचार पढ्नुहुन्छ, जस्तो प्रहरी के अरे सरकारी वकिललाई प्रहरीलाई होइन बाहिरै राखेर यो मुद्दा अनुसन्धान गर्नु भनेर भएका आदेशमा पनि पछि तपाईँको आदेश हुँदाखेरि त्यो व्यक्तिहरू पूर्वपक्षमा पनि गएका छन्।
हजुर
फेरि हेर्नुहोस्, गएका छन्।
गएका छन्। तर कसैको केसमा चाहिँ के हुन्छ भने बाहिर बस्यो भने चाहिँ यसले केसलाई बिथोल्न सक्छ, यसले चालबाजी गर्न सक्छ।
हो, त्यो हो,
ए अब जस्तै हजुरले भन्नुभयो दिपक भट्ट जस्ता बिचौलियाहरूकै कुरा गर्दाखेरि बिचौलियाहरू भयो भने त अब पैसै त हो नि, पैसाको छेउमा महादेवको त तीन नेत्र बल्छ भन्छ भने अब यहाँ त होइन पैसा दिइसकेपछि बाउ छोराकै काटाकाट पर्ने अवस्था हुन्छ।
हो,
तर अरूलाई चाहिँ त्यो केस लागु हुने, पछि यसले चाहिँ केसलाई त धरमर्डर गर्ला भन्छन्, तर यिनीहरूले नगर्लान् भन्न सक्ला र फेरि
सकिँदैन त्यो त हो होइन। कोर्टले पनि हेर्छ कि अब प्रमाणमाथि कहाँ कहाँ जान्छ।
निगरानी त कि त अब जिपिएस जस्तो राखिदिनु पऱ्यो उनीहरूलाई, यो मान्छे कहाँ कहाँ पुग्छ के के गर्छ भनेर।
हो हो,
नत्र भने त केसलाई त सिधै मार्नको निम्ति त अब कसैलाई चाहिँ यसले गर्छ भाग्छ भनेर कि त रोका गर्नु पऱ्यो होइन, कतिको पासपोर्टहरू रोका जस्तो देश विदेश जान नपाउने, काठमाडौँबाट कतै बाहिर निक्लिन नपाउने होइन, काठमाडौँबाट गर्दाखेरि चलफल बाहिर चलफल गर्नु नपाउने, कि त अलिकति निगरानीमा राख्नुपर्ने हो कि?
होइन, एउटा कुरो मलाई अब हेर्नु, अदालती कारवाहीमा चाहिँ नि अब मैले डाइरेक्ट चाहिँ नि बोल्दिनँ, तर पनि एउटा कुरो के बोल्छु भन्दा कहिलेकाहीँ चाहिँ अचम्म पनि लाग्छ कि कोही व्यक्तिलाई चाहिँ नि अर्बौँको बिगो चाहिँ नि तोकेको छ, तर ऊ चाहिँ नि सामान्य धरोटीमा छुट्छ।
यसले त अलिकति केसलाई पनि त मार्नलाई त उ गर्नलाई त हजुर छोड्छ।
कसैलाई चाहिँ नि 2-4 करोडको चाहिँ नि बिगो लागेको छ, उसलाई चाहिँ नि करोड 2 करोड चाहिँ नि धरौटी पनि माग्छ। अब यो के हो? यो मिसिल हेरेर बोल्ने हो होइन, अदालतले पनि मिसिल हेरेर
तर मिसिल हेर्दाखेरि पनि यही कुरामा अघि तपाईँले भन्नु खोजेको रविकै केसलाई कुरा गरौँ न, 2-3 करोडको धरौटी खोल्छ, 65-70 लाख रुपियाँ चाहिँ उसलाई चाहिँ के भन्छ नि धरौटी माग गर्छ।
हजुर माग गर्छ।
अब कसैको 10 करोड खाएको छ, उसलाई 1-1.5 लाख रुपियाँमा छोडिदिन्छ।
अब त्यो डकुमेन्टमाथि टेकेर कोर्टले बोल्ने हो होइन। अब अहिले अब हामीले हो तपाईँ हामी होइन, तपाईँले भनेको त मैले पनि बोलेँ नि अघि होइन, हामीले हेर्दाखेरि त्यस्तो लाग्छ के।
होइन, सिधा आँखाले हेर्दाखेरि सर, अब सिधा आँखाले हेर्दा होइन, अब 10 करोड खाएको छ। हजुर
अब कोर्टले चाहिँ नि तपाईँको मिसिल हेर्ने हो होइन, के आधारमा, तर पनि जेसुकै भए तापनि उसलाई धरौटीमा छोड्यो, कसैको जिम्मामा छोड्यो भने त्यो अदालतले चाहिँ नि सफाइ दिएको चाहिँ नि होइन, त्यति कुरा चाहिँ नि हामी बुझ्नुपर्छ।
हजुर हजुर। म अन्तिममा छु किशोर सर, एउटा कुरा सोध्नु पऱ्यो तपाईँलाई।
हजुर
अहिलेको गृहमन्त्री सुदन गुरुङले पोखरामा जब आफ्नै लिजमा लिएको जग्गामा डोजर चलाउनु भनिसकेपछि एकजना आउनुभयो त्यहाँबाट पीडित आउनुभयो, 10 वर्षदेखिबाट मेरो जग्गा उसले चाहिँ लिएको, यो कुरामा चाहिँ उसले फाइन तिर्नुपर्छ, उसले चाहिँ 10 वर्ष भयो, म वर्षको 2 लाखले गर्दा पनि 20 लाख रुपियाँ जति तिर्नुपर्छ भनेर एकजना बाजे आउनुभयो।
हजुर।
सुदन गुरुङलाई त्यो बेला जुन अहिलेको गृहमन्त्री सुदन गुरुङले हिजो मात्रै भन्नुभयो कि जुन अतिक्रमण गरेको जग्गा रहेछ, अब नगरपालिकाले रोकिसकेपछि हाम्रो अल्पत्र भएको छ, अल्पत्र भइसकेपछि मैले काम गरिनँ, मैले किन लिज दिनु पऱ्यो, म कानुनी रूपमा जान्छु भनिरहेको भएको छ। यसलाई के होला सर?
होइन, एउटा के छ भने उसमा के अरे यो समाचार आउने बित्तिकै गृहमन्त्रीको चाहिँ नि विपक्षमा एउटा चाहिँ नि माहौलै तयार भयो। हेर्नुहोस् है, जबकि उहाँको त्यो बदनियत देखिँदैन त्यहाँ होइन।
भयो त्यो मिडिया ट्रायल गरायो होइन। कतिले त के भन्यो भने सुदन गुरुङको 20 रोपनी जग्गा कहाँबाट पैसा ल्यायो यसले, 20 रोपनी जग्गालाई अहिले त्यहाँ 2 करोड पर्छ भने लगभग 7 खर्ब अरबको जग्गा कसरी ल्यायो भनेर कति न्युजहरू त बनिएर छोड्यो।
मैले मुख्य कुरो आरोपलाई एकातिर राखेँ। मैले पनि समाचार हेर्दा उहाँ विरुद्ध, सुदनजी विरुद्ध लागेको आरोपहरूलाई मैले एकातिर राखेँ।
हजुर हजुर
मैले एउटा व्यक्तिको अभिव्यक्तिलाई मात्र आधार माने, जुन व्यक्तिको जग्गा हो सामूहिक होइन, उहाँहरूको सामूहिक होइन, आफ्नै दाजुभाइहरू होइन, बाजेबाट प्राप्त गरेको जग्गा जेन्युन त्यो उहाँहरूको रहेछ।
ल जग्गा हजुर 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 हजुर
उहाँहरूले चाहिँ नि
लिजमा दिएको
महिनावारी लिजमा चाहिँ नि एक महिनाको 2 लाखको हिसाबले दिनुभएको रहेछ। अब सुदनजीले केही संरचना त्यहाँ बनाउनु भयो, 2-4 वर्षको बिचमा केही संरचना बनाएको पनि देखिन्छ।
बनाउनु भयो
पछि उहाँहरूलाई मलाई लाग्छ सुदनजीको टिमले चाहिँ नि राम्रोसँग काम गर्न सकेन होला।
नगरपालिकाले रोक्यो यो चाहिँ अतिक्रमण गरेको जग्गा भनेर।
होइन, त्यो त तपाईँको अतिक्रमित जग्गा नै भएन होइन। 65 के अरे मिटर भनेको छ के अरे होइन, 65 मिटर भित्रै पर्ने होइन।
हजुर हजुर
त्यो जग्गाको बारेमा विवाद भएपछि नि त्यो जग्गाको ठ्याक्क छेउछाउका घरहरू चाहिँ नि म कहाँ आइराख्नुहुन्छ त्यो भाइहरूको हो के।
हजुर हजुर हजुर
मैले सोधेँ फोन गरेर पोखराको भाइहरूलाई, सोद्धाखेरि त्यो जग्गा चाहिँ सुदनजीको कैफियत छैन होइन।
हजुर
अब उहाँले चाहिँ नि करार गरे अनुसार काम अगाडि बढाउन सक्नु भएन, त्यही भएर उसले चाहिँ नि बाँकी कति 4-5 महिनाको भाडा माग्या हो। र सुदनजीको चाहिँ नि के अरे भनाइ के भन्दाखेरि त्यो त चाहिँ नि अतिक्रमित जग्गा भन्ने मलाई जानकारी नै दिएन, त्यो कारणले गर्दा मै आफै मुद्दा लड्छु, मैले नै क्षतिपूर्ति मलाई चाहिन्छ भन्ने जस्तो उहाँको मनसाय। खै यो कानुनी लडाइँ लड्नुभयो भने यो पनि ठ्याक्कै कोर्टमै गएर ठोकिन्छ फेरि होइन।
हजुर।
तर एउटा त्यो जग्गा उहाँको हो भन्ने कुरामा पनि कुनै आधार देखिएन र उहाँको त्यो जग्गा चाहिँ नि प्राप्तिमा पनि कुनै कैफियत चाहिँ नि छ जस्तो मलाई लाग्दैन।
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।